युट्युब च्यानलमा भ्युज नजानुको मुख्य कारणहरू थाहा पाउनुभयो हजुरहरूले। एक नम्बर चाहिँ हाम्रो थम्बनेल राम्रो नभएर रहेछ। अनि अर्को नम्बर चाहिँ हामीले हालेको त्यो क्याप्सन नमिल्दा पनि हाम्रो युट्युब च्यानलमा भ्युज नजाँदो रहेछ। अनि युट्युब च्यानलको लोगो, 3 नम्बरमा आउँछ लोगो, अनि 4 नम्बरमा आउँछ युट्युब खोल्ने तरिका अनि त्यहाँभित्रको सेटिङ। तपाईँले त्यहाँभित्र एउटा सेटिङ हुन्छ, त्यो सेटिङ मिलाउनु भयो भने त्यो सेटिङको बारेमा म अर्को भिडियो बनाएर ल्याउँदैछु। त्यो सेटिङ गर्नुभयो भने तपाईँको पनि हजारौँ भ्युज जान सक्छ। अनि अर्को कुरा भनेको तपाईँले आफ्नो कन्टेन्ट हाल्ने गर्नुहोस् के, भयो जस्तो सुकै होस्, जेसुकै होस्, आफ्नो कन्टेन्ट आफू बोलेर हाल्नुहोस्। अनि तपाईँको भिडियोको क्वालिटी कस्तो हुन्छ त? क्वालिटी बनाउनको लागि क्यापकट प्रयोग गर्नुहोस्, नो प्रब्लम। काइन मास्टर प्रयोग गर्नुहोस्, नो प्रब्लम। तर त्यहाँ भएको लोगो चाहिँ हटाउनुहोस् के। त्यहाँ भएको लोगो बस्यो भने तपाईँको टिकटकले, युट्युबले त्यो भिडियोलाई त्यति प्रो बनाउन मद्दत गर्दैन क्या। अनि साथै युट्युब च्यानलको मुख्य भनेको चाहिँ लोगो हो के, लोगो र थम्बनेल। यदि थम्बनेल नै राम्रो छैन भने बाहिरबाट तपाईँको भिडियोमा को छिर्छ, ए भित्र त केही छैन होला भन्ने हुन्छ। अब थम्बनेल राम्रो छ भने त तपाईँको भिडियोमा सबै जान्छन्, अनि सबै जान्छन्, सबै गएर तपाईँको भिडियोमा फुल वाच हेरेर लाइक पनि गर्छन् नि। अनि साथै तपाईँको कस्तो भिडियो बनाउनुहुन्छ त, त्यहाँ एउटा अप्सन हुन्छ, छान्ने चुज गर्ने अप्सन हुन्छ, त्यही अनुसारको राख्नुभयो भने युट्युबले पनि त्यही अनुसारको अरूले सर्च गर्दाखेरि तपाईँको भिडियोलाई छिटो देखाउने चान्स पनि बढेको हुन्छ क्या। अब हामी के गर्छौँ भने एउटा भिडियो एउटा कुरामा बनाउँछौँ, अर्को भिडियो अर्कै कुरामा बनाइदिन्छौँ क्या। आज एउटा घुम्न गएको ठाउँमा बनाइदिन्छौँ, अब भोलि त्यत्तिकै भान्साको हालिदिन्छौँ अथवा अन्य ठाउँको हालिदिन्छौँ, रेसिपी बनाएको हालिदिन्छौँ। अब भ्युज छैन, युट्युब दोधारमा हुन्छ कि दोधारमा। कहिलेकाहीँ हामी पनि धेरै सोच्दाखेरि दोधारमा हुन्छौँ नि, के गर्ने के गर्ने भन्ने हो। युट्युब पनि त्यस्तै हुन्छ। युट्युब त झन् सफ्टवेयर, हामीले बनाएको, मान्छेले बनाएको सफ्टवेयर हो, त्यसको माइन्ड कस्तो हुन्छ होला सोच्नुहोस् त, कस्तो डिस्टर्बली हुन्छ होला। यदि तपाईँले एउटै विषयमा भिडियो बनाउँदै, दिनकै भिडियो बनाउँदै जानुभयो भने पहिला नआउन सक्छ, किनकि युट्युबले विश्वास नगर्न सक्छ सुरुमा। यदि युट्युबले विश्वास गर्न थालेपछि हजुरको भिडियो लाखौँ दर्शकमा पुग्छ अनि युट्युबर पनि बन्न सक्नुहुन्छ। तपाईँ युट्युबमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला है त। भिडियो कस्तो लाग्यो अनि तपाईँलाई के विषय सम्बन्ध जान्न मन छ, अनि म अर्को एउटा भिडियो लिएर आउँदैछु जुन युट्युबको सेटिङ सम्बन्धी, त्यो सेटिङ सम्बन्धी भिडियोमा सम्पूर्ण तरिका, युट्युब खोल्ने तरिकासहित अनि युट्युबमा लोगो बनाउने कसरी, थम्बनेल बनाउने कसरी भनेर पनि म तपाईँहरूलाई युट्युबमा सिकाउने छु। अनि तपाईँलाई युट्युबमा यहाँदेखि यहाँसम्म लाने काम मेरो, कसको, Dipendra Kharel. YouTube channel subscribe गर्नुहोला ल, आजै सब्सक्राइब गरेर राख्नुहोला है त। सबलाई बाई, नेक्स्ट भिडियो।